खुसी भएर जान लाग्दाखेरि कहाँ जान लागेको भनेर चाहिँ फेरि प्रहरी इन्चार्जले भन्नुभएछ। अनि म आफ्नै पसलमा जान लागेको दोकानमा भनेर भन्नुहुँदाखेरि चाहिँ होइन, तपाईँ यता फर्किनुहोस्, बासनाको खजाना बास्नैबाट तिरिन्छ। तपाईँले पनि यो विद्यार्थीको 1001 रुपियाँको नयाँ नोटको बासना लिइसक्नुभयो, अब उसलाई फर्काइदिनुहोस् भनेर चाहिँ त्यो प्रकारको न्याय उहाँले गरिदिनु भएछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास राख्दछु र हामी सबै पनि आराम कुशलै छौँ। र आजको वचनको शीर्षक रहेको छ असल न्यायाधीश। पवित्र बाइबलले यो स्पष्ट गर्दछ, सृष्टिकर्ता परमेश्वर मसीह येशू असल न्यायाधीश पनि हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, यो खण्ड म पढिदिन्छु। अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर स्वयं नै उहाँ असल न्यायाधीश हुनुहुन्छ, धार्मिक न्यायाधीश हुनुहुन्छ भनिकन यस खण्डले यो स्पष्ट गरेको छ। मानिसहरू नै जो त्यो वरदान पाउनु भएको छ, त्यो सत्यताका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू एउटा असल न्यायाधीशमा गनिएको हामी समय समयमा सुन्दछौँ। उदाहरणको लागि एकपटक एउटा जवान मानिस गाउँबाट सहरमा पढ्नको लागि जानुभएछ। अनि सहरमा 3-4 वर्ष कलेज पढ्नु भएछ। तर उहाँ पढ्दै गरेको यानि डेरा बसेको कोठाको नजिकमा चाहिँ एउटा सेकुवा पसल रहेछ, दोकान रहेछ। र त्यहाँ सेकुवा दोकानबाट आएको जो बासना आउँदाखेरि चाहिँ उहाँले आफूले पकाएको दाल भात तरकारीसँग उहाँले मजाले खाना खानुहुँदो रहेछ। र ठ्याक्कै त्यही समय मिलाएर उहाँले खाना खानु बस्नुहुँदो रहेछ र मस्त मजाले खाना 3-4 वर्ष त्यहाँ कलेज पढ्दाखेरि खानुभएछ। र उहाँको अध्ययन सकिएछ, अब घर फर्केर आउनु पर्यो भन्ने हिसाबमा उहाँले मनमा सम्झिनु भएछ, कमसेकम त्यो सेकुवा पसलेलाई यानि दोकानेलाई धन्यवाद त दिनुपर्छ, मैले यत्रो समयसम्म त्यो बासनाबाट मजाले खाना खाएँ भनेर चाहिँ उहाँ त्यो सेकुवा पसले भएकोमा, दोकाने भएकोमा गएर भन्नुभएछ, धन्यवाद साउजी, तपाईँको पसलबाट आएको जो बासना छ, बासनाको साथमा मैले मजाले 4 वर्ष खाना खाएँ, टन्न मोटाएँ, तपाईँलाई म एकदम धन्यवाद भन्न चाहन्छु, मेरो पढाइ सकियो, अब म जाँदैछु, धन्यवाद है भनेर चाहिँ हिँड्न लाग्दाखेरि त्यो पसलको साउले भन्नुभएछ, कहाँ जान लागेको पैसा नतिरिकन भनेर चाहिँ भन्न भएपछि त्यो स्टुडेन्टले, विद्यार्थीले भन्नुभएछ, के को पैसा भन्दा त्यो मेरो बासनाको, मेरो सेकुवाको बासनाको पैसा चाहियो नि भनेर चाहिँ भन्नुभएछ। र त्यहाँ गलबद्दी भएछ। गलबद्दी भएपछि नजिकको थानामा उहाँहरू जानुभएछ। थानामा जानु भएपछि त्यहाँको थानाको इन्चार्ज, प्रहरी इन्चार्जले उहाँलाई भन्नुभएछ कि विद्यार्थीलाई तपाईँले त्यो उसको जो सेकुवाको बासनाको पैसा त तिर्नै पर्छ, तपाईँले त्यसै खाएर जान सक्नुहुन्छ भन्दाखेरि विद्यार्थी त छक्क पर्नु भएछ। अनि कति तिर्नु पर्यो भन्दाखेरि 1001 रुपियाँ चाहिन्छ, साह्रै नयाँ नोट चाहिन्छ, पुरानो नोट ल्याइयो भने नि हुँदैन भनेर चाहिँ त्यो प्रकारले जरिमाना गराउनु भएछ। गराए पछाडि विद्यार्थी गएर एकदमै ब्याङ्कमा नयाँ नोट 101 रुपियाँको उहाँले बन्डल ल्याउनु भएछ। ल्याएर चाहिँ अनि यस्तो पनि न्याय हुँदो रहेछ भन्दै गुनासो गर्दै उहाँले दिनुभएछ। दिनुभए पछाडि यहाँ साउले हातमा पैसा लिए पछाडि, प्रहरी इन्चार्जबाट हातमा पैसा लिनु भएपछि खुसी भएर जान लाग्दाखेरि कहाँ जान लागेको भनेर चाहिँ फेरि प्रहरी इन्चार्जले भन्नुभएछ। अनि म आफ्नै पसलमा जान लागेको दोकानमा भनेर भन्नुहुँदाखेरि चाहिँ होइन, तपाईँ यता फर्किनुहोस्, बासनाको खजाना बास्नैबाट तिरिन्छ।
तपाईँले पनि यो विद्यार्थीको 1001 रुपियाँको नयाँ नोटको बासना लिइसक्नुभयो, अब उसलाई फर्काइदिनुहोस् भनेर चाहिँ त्यो प्रकारको न्याय उहाँले गरिदिनु भएछ। र यहाँ कति मानिसहरू जो गिफ्टेड छन्, जो न्याय गर्नको लागि वरदान पाएको हुनुहुन्छ र मूर्खलाई मूर्खैकै जवाफ भने जस्तै यो सेकुवा जो पसलको मालिकलाई त्यही प्रकारले यहाँ थानाको इन्चार्जले जवाब दिनुभएको छ। र कति मानिसहरू धरतीमा मानिसहरू मात्रै हुनु भएर पनि उहाँहरू एकदमै त्यो प्रकारको गिफ्टेड वरदान पाएको व्यक्तिहरू भएको देखिन्छ। जसरी यहाँ नयाँ पैसाबाट त्यो बासना तपाईँले लिइहाल्नुभयो, अब तपाईँको सेकुवाको बासनाको पनि तिरियो भनेर चाहिँ जुन प्रकारले न्याय गरियो त्यहाँ सबैले ताली बजाएछन्। बडो ठिक प्रकारको न्याय यहाँ थाना इन्चार्जले गर्नुभयो भनेर चाहिँ भने जस्तो नै यहाँ अझ योभन्दा पनि अझ माथिका कुराहरू जो सृष्टिकर्ता परमेश्वर जसले यो धरती सृष्टि गर्नुभयो, तपाईँलाई सृष्टि गर्नुभयो, उहाँ मसिहा येशूको नाउँमा धरतीमा प्रकट हुनुभयो, कन्या मरियमबाट उहाँ जन्म लिनुभयो, धरतीमा 33.5 वर्ष जति बस्नुभयो र पछि गएर तपाईँ हाम्रो पापको लागि उहाँ क्रुसमा बलि हुनुभयो। तर उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नको लागि उहाँ तेस्रो दिनमा बौरी उठ्न पनि भयो र धेरै मानिसको अघि उहाँ स्वर्गतिर उडेर जान पनि भयो। र उहाँ परमेश्वरलाई एक धर्मी न्यायाधीश भनिकन यहाँ भजन सङ्ग्रहको पुस्तक 50:6 बताएको छ। र त्यही प्रकारको धर्मी न्यायाधीश उहाँ हुनुभएको कारणले गर्दाखेरि तपाईँलाई जे जे कुराहरूको मार्का परेको छ, कष्टहरू तपाईँले पाउनु भएको छ, ती सबै कुराहरूको प्रत्युत्तर उहाँ धर्मी न्यायाधीशले दिनुहुन्छ भन्ने कुरा पवित्र बाइबलमा यो बताइएको छ। उदाहरणको लागि एक परमेश्वरको भय राख्ने जन जसको नाउँ योसेफ भनेर थियो, उहाँ परमेश्वरको भय राख्नुहुन्थ्यो। उहाँले दुईटा सपना देख्नुभयो। दुईटा सपना उहाँले यस प्रकारले देख्नुभयो। यो सपनाहरू म पढिदिन्छु। यो उत्पत्ति पुस्तक 37 अध्यायको 5 पददेखि छ। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुभाइहरूलाई भनेपछि तिनीहरू तिनीहरूसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटाहरू बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गर्यो भनेर चाहिँ यहाँ उहाँले यो पहिलो सपना बताउनु भयो। र पहिलो सपनाबाट नै यहाँ उहाँका दाजुहरू रुष्ट यानि उहाँदेखि रिसाउन सुरु गरे भने उहाँलाई दोस्रो सपना पनि परमप्रभु परमेश्वरले दिनुभयो। र 9 पदमा उहाँले भन्नुहुन्छ, तब तिनले अर्को सपना देखे र तिनको दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए भनिकन दोस्रो सपना पनि योसेफले आफ्नो दाईहरूलाई र बुवा आमालाई पनि उहाँले बताउनु भयो। र यहाँ दुईटा सपनाबाट समस्या सुरु भयो। दुईटा सपनाले उहाँ एउटा देशको न्यायकर्ता यानि एउटा देशको हाकिम, एउटा देशको उहाँ चाहिँ शासक बन्न जाँदै हुनुहुन्छ भनेर चाहिँ यो कुराहरू बताइएको थियो भने यही कुरा पछि गएर पुरा हुनको लागि सृष्टिकर्ता परमेश्वरले फारो राजालाई दुईटा सपना दिनुभयो। तपाईँ र मैले उत्पत्तिको पुस्तक 41 अध्यायको 1 पददेखि केही पदहरू तल पढिएको खण्डमा मिश्र देशको राजा फारोलाई दुईटा सपना परमप्रभु परमेश्वरले दिनुभयो। सपना यस प्रकारको थियो, म पढेर सुनाइदिन्छु। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए, काँचको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूको पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेको पहिलेको गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले।
अनि फारो बिउजे। यो पहिलो सपना थियो। अब हामी उत्पत्तिको पुस्तक 41 को 5 पददेखि तल पढ्दछौँ। यो सपना हुनेछ दोस्रो सपना। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजको बाला एउटै डाँटमा उम्रिएका थिए। त्यसपछि सेप्रा र पूर्वी बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए। अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिएका बालाहरूलाई निलिहाले। अनि फारो बिउजे त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। अब यही नै दुईटा सपनाहरूको अर्थ यहाँ पछि योसेफले फारो राजालाई लगाइदिनुहुन्छ र यिनै दुईटा सपनाको अर्थ लगाइदिनु भएपछि उहाँ मिश्र देशको दोस्रो अधिपत्यमा उहाँ नियुक्ति हुनुहुन्छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ असल न्यायकर्ताले जो योसेफलाई दुईटा सपना दिनुभयो, दुईटा सपनाबाट फेरि पछि फारोले देख्नुभएको दुईटा सपनैबाट ती सपनाहरूलाई पुरा पनि उहाँले गर्नुभयो। र उहाँ असल न्यायकर्ता परमेश्वर हुनुहुन्छ। र तपाईँको जीवनमा जे जे प्रकारको घटनाहरू घटेको छ, जुन जुन प्रकारले तपाईँको सिमानाहरू मिचिएको छ, तपाईँलाई मानिसहरूले त्यो प्रकारको हक अधिकार तपाईँको खोसिएको छ, तपाईँका ती कुराहरू जुन तपाईँको आफ्नो कुराहरू हो ती कुराहरूमा मिचिनु भएको छ, खोसिनु भएको छ, तपाईँ हेपिनु भएको छ, च्यापिनु भएको छ, यी सबै कुराहरू भएको छ। ती सबै कुराहरूको पुर्ताल प्रभुले एक दिन गरेरै छोड्नुहुन्छ, किनकि उहाँ असल न्यायाधीश हुनुहुन्छ। यहाँ योसेफ परमेश्वरको भय मानेर उहाँ सत्य भएर बाँच्न खोजेको अवस्थामा पनि उहाँलाई यो सपनापछि विभिन्न प्रकारको आपत्ति विपत्तिहरू आउँछ। हेपिने च्यापिनेदेखि लिएर घृणित अवस्थामा पुग्नेदेखि लिएर जेलैसम्म पुग्ने प्रकारको अवस्था पनि आउँछ। तर त्यो अवस्था योसेफको जीवनमा सदा सर्वदा रहिराख्दैन। सृष्टिकर्ता परमेश्वरले योसेफलाई जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञामा उहाँले पुरा रही छोड्नुहुन्छ। र तपाईँको जीवनमा जे जति कुराहरूमा तपाईँ हेपिनु भएको छ, च्यापिनु भएको छ र तपाईँ एक प्रकारले तपाईँ खोसिनु भएको छ, त्यो कुरा एक दिन तपाईँको जीवनमा प्रभुले फर्काएरै छोड्नुहुन्छ, किनकि उहाँ असल न्यायाधीश हुनुहुन्छ। दुईटा सपनाबाट सुरु भएको समस्या दुईटै सपनाबाट उहाँले पुरा गरेरै छाड्नुभयो। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।